हेलो गाइज, आज फेरि आइसकेको छु म बसन्तपुर साइडतिर। सो आहा, बसन्तपुरतिर हिँडिरहेको म चाहिँ। आज भनौँ न बिहान बिहान चिसो हुनाले घाम पनि लागिसकेको छ टक्कसँग। उता कोठातिर बस्दाखेरि चाहिँ एकदम चिसो भयो क्या, अनि त्यही भएर चाहिँ यता घाम ताप्नु भनेर आएको। के भनेको यता मन्दिरहरू हाइट हाइटमा हुँदाखेरि पुरा टक्कसँग घाम लाग्छ नि, त्यस्तो मस्त घाम लाग्छ। कोठामा चाहिँ चिसो भइरहेको थियो। यो हेर्न सक्नुहुन्छ मजाको घाम लागेको छ। अगाडिको चाहिँ हाम्रो यो बसन्तपुर मन्दिर नै भयो। म चाहिँ अब माथि गएर नै देखाउँछु है। सो हेर्न सक्नुहुन्छ ठ्याक्क मन्दिरहरू, अनि उता चाहिँ बसन्तपुरको भवन भयो। यहाँ आउनुको खास मेन कारण भनेको त्यही घाम ताप्नु हो, किनभने यता एकदम राम्रोसँग घाम लाग्छ। टक्कसँग हाइटमा हुनाले मन्दिरहरू माथि जाने, घाम ताप्ने। यता चाहिँ अहिले फोटो खिच्ने मान्छेहरूको एकदमै मान्छे टन्न छ यता फोटो खिच्ने टुरिस्टहरू नै आएछन्। हामी चाहिँ जाने माथितिर। सो यो चाहिँ सिँढी भयो माथि आउने। पछाडि हेर्न सक्नुहुन्छ ठ्याक्क यत्रो तलबाट माथिसम्म चढेर आउनुपर्छ। अब यतादेखि चाहिँ झन् राम्रोसँग देखिन्छ क्या क्लिक्कसँग। यो म चाहिँ उता तलदेखि उतादेखि हुँदै आएको, त्यो रुट हुँदै यतादेखि आएको म चाहिँ, किनभने अब यता घाम मजाले आउँछ, ताप्नु पर्यो होइन। कोठामा बसेको यस्तो चिसो भएर अब के भन्नु के, त्यही भएर यतातिर आयो। उता चाहिँ टुरिस्टहरू फोटो खिचिरहेछन् उता, त्यो हेर्न सक्नुहुन्छ त्यो सबै टुरिस्ट नै हो हजुरको, अमेरिका अस्ट्रेलिया साइडतिरको भयो। यो यस्तो 5 मिनट जति घाम तापिन्छ, फेरि अनि जानुपर्छ, किनभने हल्का काम नै छ कोठामा। अनि यसो सो म चाहिँ यसो नजिकबाट देखाइदिउँ भनेर तल झरिसकेँ। ओके, फोटो खिचिरहेको छन् यता चाहिँ एकदमै। यिनीहरू चाहिँ टुरिस्टहरू नै भयो। यो चाहिँ हाम्रो बसन्तपुरको मेन यो भयो, हेर्न सक्नुहुन्छ। अब उता चाहिँ तलतिर चाहिँ बजार लाग्ने ठाउँ चाहिँ तलतिर भयो। अब यता साइड हाम्रो बसन्तपुरको एकदमै प्राचीन सामग्रीहरू मिल्ने ठाउँ चाहिँ ठ्याक्कै यता भयो। यो सबै पछाडि देख्नु भएको सबै यो पसलहरू नै हो क्या, सबै यहाँ सेलिङको लागि बसेको, सेलको लागि। सो अब चाहिँ म आफ्नो रुमतिर जाने, किनभने के घाम तापि नआएको नि त्यही 10-15 मिनट भइसक्यो। अब चाहिँ म हिँडेको रुमतिर। सो हेर्न सक्नुहुन्छ एकदम दामी। सो के गाइस, आजलाई चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।